सदाचार नीति जुन उद्देश्यका साथ हामीले बनाउन खोजेका छौँ, यो बनाउन खोज्दाको बेला र अहिलेको देशको स्थिति पनि फरक भइसकेको छ फेरि अझै भन्ने हो भने। त्यसले गर्दा भोलिका दिनमा यो यही रूपमा कार्यान्वयन भइरहेको छ भन्ने कुरा पनि होइन। फेरि यस्ता विषयवस्तुहरू समय सान्दर्भिक, समयको गति र समाजमा हुने हरेक प्रकारका क्रियाकलाप र चाहिँ मतलब त्यसमा बन्ने नीतिहरूले नै यस्ता चिजहरू निर्धारण गर्छ भन्ने लाग्छ। अब यसका विभिन्न पक्षहरू छन्, त्यसमा कतिपय सचिवज्यूले धेरै चिजहरू राख्नुभएको छ। मुख्य हामीले हेर्ने भनेको यसका उद्देश्य के हुन् भन्ने कुरा मुख्य कुरा हो। यसको उद्देश्य, लक्ष्य, यसको उद्देश्य र लक्ष्य हेर्दा अहिले चाहिँ जितजङ मान्नेले भने जस्तै अब पुरानो भाषामा भन्दा, धार्मिक भाषामा भन्दा त्यो रामराज्य, अहिलेको राजनीतिक भाषामा हेर्दा अब संविधानमा भने अनुसारको समाजवाद, अब कतिपय राजनीतिक दलको भाषामा भन्दा त्यो साम्यवाद। तर जे जे भने पनि मूलत के हो त भन्दा गाँसबास, रोजी रोजगारी, शिक्षा, स्वास्थ्य, यी चिजमा चाहिँ नेपाली जनताको पूर्ण पहुँचका साथ त्यसका अधिकारलाई चाहिँ सदुपयोग गरेर अगाडि बढ्ने वातावरण देशमा बनाउनको निम्ति हाम्रा केही अप्ठ्यारा छन्, केही समस्या छन्, केही जटिलता छन्, तिनलाई हटाएर त्यो खालको समाज निर्माण गर्नको निम्ति यो सदाचार नीति ल्याउन खोजिएको भन्ने अर्थमा बुझ्दै सही हुन्छ भन्ने लाग्छ यो। किनभने हाम्रो देशमा भ्रष्टाचार छैन भन्न सकिएन यो ल्याएपछि, यो बनेपछि। अन्याय अत्याचार छैन यो ल्याएपछि भन्न पाइएन, होइन? देशले चाहिँ गति लिएको छ भनेर हामीले भन्न सकेनौँ नि। हाम्रो देशमा सबै हिसाब किताबले मूलत मैले यहाँ भन्ने कति चाहिँ राइट्स हुन्छ हुँदैन मलाई थाहा छैन, सबैभन्दा सदाचार नीति पोलिटिक्समा चाहिएको छ। पहिलो कुरा पोलिटिक्समा सदाचार नीति कार्यान्वयन कायम गर्न सकियो भने त्यसैबाट सञ्चालित हुने अरू अवयवहरू कानुन निर्माणदेखि आर्थिक पक्षदेखि विकास निर्माण, होइन, शिक्षा, स्वास्थ्य, खानेपानी, रोजगार, यी सबै चिजमा के हुन्छ, सही हुन्छ। हाम्रो बिग्रेको भनेको अहिले चाहिँ जितजङ मान्यकै शब्द सापट लिँदा मुहान नै सफा गर्नुपर्ने स्थितिमा हामी छौँ। अहिले उही पुरानो उखान जस्तो जुन जोगी आउँछ कानै चिरेको भन्ने जस्तो उखान जस्तै फेरि भन्दाखेरि कतिपय ठाउँ अप्ठ्यारो हुन्छ, होइन, जस्तो स्थितिमा हामी पुग्यौँ नि त यो देश। घरमा घरमुलीले परिवारलाई अर्तीबुद्धि दिँदै जाने, तर चाहिँ रक्सीको गिलास अगाडि राखेर चाहिँ के को चुरोटको सर्को तान्दै गरेर अर्तीबुद्धि दिए जस्तो भयो भने त चित्त बिग्रन्छ। सिधा कुरा त्यही हो। मैले अस्ति एउटा हेर्दै थिएँ नि, एउटा चाहिँ त्यो विद्यार्थीहरूलाई प्रशिक्षण दिएको, विद्यार्थीहरूले बाबुआमाले गाली गर्छन्, क्लासमा टिचरले गाली गर्छन् भनेर मोबाइल नखेल्ने, के अरे नचलाऊ भनियो भने त्यो कहिल्यै सप्रँदैन अरे के त्यो विद्यार्थी। अर्काको डरले नगर्ने, अर्काको प्रेसरले नगर्ने कुरा भन्दा म आफै स्वयं के भने सो अनुशासनको कुरा नै मुख्य कुरा हो। यो सो अनुशासन निर्माण कसरी गर्ने भन्ने क्वेसन हो भन्ने लाग्छ। यसरी हेर्दा उद्देश्य लक्ष्यको हिसाबले यतातिरबाट सोध्न जरुरी छ भन्ने लाग्छ। अब यसमा चाहिँ के हो त भन्दा यसका विषयवस्तु, यसमा सरकारको दायित्व, हामी अब अहिले राष्ट्रिय सभा नै भनौँ न, अहिले हामी राष्ट्रिय सभामा समग्र देशको चाहिँ ऐन कानुनको बारेमा कमसेकम केही न केही ज्ञान, केही न केही जिम्मेवारी लिएर बसेका हामी राष्ट्रिय सभा र यसको कार्यान्वयन is equal to प्रतिफल के हुन्छ भन्ने क्वेसन मुख्य हो। सरकार होइन, यसको विषयवस्तु कार्यान्वयन हुने खालका छैन छैन त्यो हेर्नु पर्यो। यी विषयवस्तु कार्यान्वयन गर्न सभा तयार छ, के अरे सरकार तयार छ कि छैन दोहोरो कुरा हुनु पर्यो। यदि विषयवस्तु ठिक छन्, सरकार तयार छ भने राष्ट्रिय सभाले यसलाई अगाडि बढाउन तयार हुनुपर्छ। क्वेसन यहाँनिर अब यसरी होइन, अब पहिला विषयवस्तु पनि हामी सबैले हेरौँ गम्भीरताको साथ।
त्यसको बारेमा अब सरकारलाई कार्यान्वयन, सरकार तयार हुनु पर्यो भनेपछि सरकारका खास खास प्रतिनिधि ल्याउनु पर्यो यसमा जस्तो लाग्यो मलाई, होइन? यसमा चाहिँ खास गरेर मलाई लाग्यो गृह यसको मूलत अब कार्यान्वयनको निम्ति अलि बढी जिम्मेवार हुनुपर्छ होला। अब यसलाई कानुनी रूपमा अगाडि बढाउनुको लागि कानुन मन्त्रालयको पनि कुरा हुने भयो। अब अहिले चाहिँ अन्तत सदाचार छैन, असदाचार छ अथवा जे जे छ, विकृति विसङ्गति जे जे छ सबै ठाउँमा छ। तैपनि मूलत फेरि देखिने कहाँ हो त भन्दा अर्थमा अलि बढी देखिने भएको हुनाले अर्थ मन्त्रालय र त्यो सबैलाई ह्यान्डलिङ गर्ने चाहिँ प्रधानमन्त्री कार्यालय सहितलाई बोलाएर एकपटक हामी समितिका, म त भन्छु म पनि बरु त्यो दिन आएर राष्ट्रिय सभा त फेरि त्यसको अहिले उद्गम थलो त अब राष्ट्रिय सभालाई बनाउन खोज्दैछौँ हामी। राष्ट्रिय सभासहित बसेर, नेतृत्वसहित बसेर, सचिवालयसहित बसेर एउटा चाहिँ तुरुन्तै मलाई लाग्छ यो ढिलो गऱ्यो भने बिग्रन्छ। हेर्नुहोस्, रात रहे अग्राख पलाए, भदौपछि एकैचोटि हामी सदन त मलाई लाग्छ पुसको अन्तिम अथवा माघै होला। त्यो भयो भने यो महिनासम्म सदन चल्ने अपेक्षा भएको हुनाले कमसेकम यसलाई चाहिँ राष्ट्रिय सभाको पुँजी बनाउनको निम्ति टेबल गर्ने सम्म स्थिति लैजानको निम्ति जति सक्यो छिटो यी प्रतिनिधिसहित एकपटक यी सबै यी तिनवटा चारवटा ठाउँमा पठाऊँ, यो अध्ययन गरेर आऊ र यसमा चाहिँ एउटा खालको चाहिँ निष्कर्ष निकालेर जाउँ र त्यसको 2-3 दिनमा राष्ट्रिय सभामा टेबल गरौँ, सिद्धिहाल्यो, होइन? यति गऱ्यौँ भने मलाई लाग्छ हामीले त्यहीँ त पास गरेर पठाइदिन पनि सकिन्छ क्या। त्यहाँ अब सम्भव भयो भने गृहमन्त्रीलाई बोलाउने र चाहिँ हामीले छलफल गरेर अगाडि बढाउन सकिन्छ भन्ने मलाई लाग्छ। र यताबाट यसलाई सोच्यौँ भने एउटा निष्कर्षमा पुग्न सक्छौँ कि हामी एउटा ठाउँमा पुग्न सक्छौँ कि भन्ने लाग्छ। अब अर्को चाहिँ कस्तो छ भने अब यसो हेर्दा सकारात्मक नकारात्मक विषयवस्तुहरू यहाँ उठे, मान्यज्यूहरूले धेरै ढङ्गले उठाउनु भयो। अब वामदेव मान्यले त अब कार्यान्वयनै हुँदैन भनेर आफ्नै सदाचार नीति बनाएर हिँडिहाल्नुभयो, होइन? अब त्यो फेरि उहाँकै सदाचार हो क्या त्यो। अब आफ्ना कुरा राख्ने सबैभन्दा पहिला हो, सधैँ हो। म 2 वर्ष त यही समितिमा बसेको हो नि। आफ्ना कुरा राख्ने, त्यसपछि टिएपी टाप भन्छ नि, त्यही हो सधैँ, त्यो नै हो उहाँको विचार। अब त्यो उहाँको आफ्नै सदाचार नीति हो त्यो, अरू कुरा धेरै सुन्न परेको छैन जस्तो लाग्ने भयो। अब धेरै उहाँ त्यहाँभन्दा बढी भन्न नि हुन्न कि फेरि उहाँ एउटा राष्ट्रिय व्यक्तित्व हो है, उहाँलाई लागेको कुरो राख्नु भएको छ, त्यो कतिपय राज्यले लिन सक्यो भने फाइदै हुन्छ उहाँका विषयवस्तुहरू, कतिपय विषयवस्तुहरू होइन ठिक छन्, कतिपय विषयवस्तु त्यो भयो। यो अब एउटा काम के गरौँ जस्तो लाग्छ आजको यो बैठकमा नि, अहिले यहाँ मान्यज्यूहरूले हामी सबैले अथवा चाहिँ यहाँ सचिवज्यूहरूले जो विषयवस्तु राख्नु भएको छ नि, यो निर्माण गर्न सरकारलाई मैले चारवटा मन्त्रालय जो भने त्यहाँ सुझावको रूपमा केही दिउँ, यस्तो यस्तो गर्न खोजिएको छ, यो यो गर्नको निम्ति तपाईँहरूले अब चाहिँ यसलाई चाहिँ परिपक्व र उ गर्नको निम्ति त्यो दिउँ भने एउटा भनौँ। र मान्य सदस्यहरूले जो विषय राख्नुभएको छ कार्यान्वयन गर्नका निम्ति त्यो को कोले कार्यान्वयन गर्ने भन्दा मूलत नेपाल सरकारै हो। फेरि यहाँ अरू दायाँ बायाँ गिरिए सिरिए चाहिँ अर्थ सर्त जे भने पनि मुख्यतः नेपाल सरकारै हो। नेपाल सरकारको अङ्गले कुन कुन कुरो कुन कुन मान्ने भन्ने कुरा न भयो। अब यो भित्र अख्तियार पनि पर्न सक्ने भयो, यो चाहिँ तपाईँको सम्पत्ति शुद्धिकरण पनि गर्न सक्ने भयो, सतर्कता केन्द्र नि पर्यो, सबै पर्छन् क्या यहाँभित्र। त्यसको सम्पूर्णको दायित्व त नेपाल सरकारले लिन पर्यो नि। त्यसकारण नेपाल सरकारले कार्यान्वयन गर्नको निम्ति हामीले एउटा नेपाल सरकारलाई के पनि अनुरोध गर्न आचार संहिता निर्माण गर्नुपर्छ। यो कार्यान्वयनको छुट्टै अनुशासन कार्यान्वयन गर्नको निम्ति चाहिँ पार्टीभित्र अनुशासन समिति बन्छ नि, त्यो अनुशासन समितिले ठिक ढङ्गले काम गर्यो गरेन भनेर त्यो अनुगमन त हुन्छ नि एउटा कुनै न कुनै। त्यस्तै यो कार्यान्वयनको निम्ति एउटा आचार संहिता टाइपको पनि निर्माण गरेर जान सकियो भने मलाई लाग्छ धेरै समय अगाडि बढिन्छ भन्ने लाग्छ। अब यो कस्तो रहेछ भने हामी पढ्दाखेरि हाई स्कुलमा पढ्दाखेरि एउटा थियो नैतिक शिक्षा पढ्थ्यौँ नि, त्यो म अहिले आएर यसो यो चाहिँ किन हटाएको र सरकारले भन्ने लाग्छ क्या। क्वेसन चाहिँ आउँछ, त्यो हटाएर राज्यलाई कति फाइदा भयो, कि हामी बेफाइदामा छौँ? नैतिक शिक्षा नागरिक शिक्षा भन्ने हामी पढ्थ्यौँ, त्यो सबै हटाइदियो क्या। अब अहिले त अब के के हो के के हो, अब त्यो म त त्यो नातिनीहरूले नातिहरूले यसो भने यो के हो बा भने नि के हो के हो भन्न पर्ने जस्तो स्थिति नि त्यो कता कता क्या। अब यी खालका चाहिँ पाठ्यक्रमहरू ती यी विषय पनि अलिकति राखौँ जस्तो लाग्छ। यसमा चाहिँ कहीँ न कहीँ शिक्षासँग सम्बन्धित हाम्रो चाहिँ सदाचार के हो, यो पाठ्यक्रममै चाहिँ यसलाई चाहिँ समावेश गर्ने ढङ्गको एउटा सुझाव, प्रेसर अथवा जे जे हुनुपर्ने हो यो चाहिँ हामीले गर्न सक्यौँ भने मलाई लाग्छ अब अलिकति हामी अगाडि बढ्छौँ र राष्ट्रिय सभाले जे गर्न खोजेको छ त्यो। तर अब यसो हेर्दा म फेरि यहाँसम्म आउँदा के शिक्षा लिउँ भने अहिलेसम्म सङ्कल्प प्रस्ताव जति पास गऱ्यौँ होइन, हामीले चाहिँ कतिपय महत्त्वपूर्ण चाहिँ प्रस्तावहरू पास गरेर पठाएका छौँ। कार्यान्वयन गर्ने प्रतिबद्धता प्रधानमन्त्रीहरूदेखि भनौँ क्या, फेरि यहाँ प्रधानमन्त्री भन्दा एउटैलाई मात्रै भन्ने हुन्छ, प्रधानमन्त्रीहरूदेखि मन्त्रीहरू सबै चाहिँ पनि अब कार्यान्वयन गर्न प्रतिबद्ध जाहेर गर्ने, बनाउने मान्य सदस्यहरू पनि भनौँ न, यो चाहिँ त धेरै अगाडि देखाउनु छ नि, हामी पनि बनाएको थियौँ भनेर मक्ख पर्ने यो खालको जो बनेको छ यसको अन्त गर्न पनि केही न केही त सोचौँ कि अहिले अब हामी यहाँबाट हामीले कमसेकम यता हो गरेको भन्ने ढङ्गले चाहिँ जाने पनि सोचौँ भन्ने लाग्छ। अलिकति यो बिचमा चाहिँ तपाईँहरूले विज्ञहरूसँग धेरै कुरा गर्नुभएको छ, त्यतातिरबाट नै हामी चाहिँ लागौँ भन्ने लाग्छ। अब मैले अरूलाई 1 मिनट, मलाई चाहिँ 15-20 मिनट हुँदा फेरि यो पनि अर्को अन्याय हो, सदाचारभित्र पर्दैन। मैले नै अब अहिले यति नै कुरा राखेँ। यहाँहरूलाई फेरि पनि धन्यवाद दिँदै एउटा अलिकति बृहत प्रकारको अलिकति कङ्क्रिट हुने ढङ्गको धेरै होइन एउटा छलफल गरेर यसलाई फाइनल दिशातिर जाउँ भन्ने अनुरोध गर्दै यहाँहरू सबैलाई फेरि पनि धन्यवाद दिँदै मेरो भनाइ यहीँ अन्त गर्छु। हस्त धन्यवाद।
नीति 365, निरन्तर तपाईसँगै।